सामाजिक अध्ययन कक्षा 10 अन्तर्गत एकाइ 3 हाम्रा परम्परा र सामाजिक मूल्य मान्यता 2081 एसईई परीक्षामा सोधेका र अब पुनः सोध्न सक्ने प्रश्नहरूको सङ्ग्रहसँगै यसका उत्तरहरू लिएर उपस्थित भएको छु। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, किनकि भर्खरै एसईमा सोधेका प्रश्नहरूको उत्तर भएको हुनाले कसरी उत्तर लेख्ने, सृजनात्मक उत्तर लेख्ने शैली सिक्न पाइने भएको हुनाले भाइ बहिनीहरूलाई यो भिडियो अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्दछु। अब लाग्छौँ प्रश्नतर्फ। मानौ तपाईँले लोकगीतका जानकार व्यक्तिसँग लोकगीत संरक्षणका विषयमा जानकारी लिनुभयो। उक्त विषयमा उहाँबाट प्राप्त जानकारी आफ्नो धारणासहित 4 बुँदामा स्पष्ट पार्नुहोस् भन्ने यस्तो खालको प्रश्न सोध्छ। यस्तो प्रश्न सोध्यो भने हजुरहरूले अब लोकगीत संरक्षणका उपायहरू सिधै खास यसले सोध्न खोजेको कुरा के हो भन्दा हामीले लोकगीत संरक्षण कसरी गर्न सक्छौँ भन्ने विषय नै सोध्न खोजेको हो। तसर्थ लोकगीत संरक्षणका उपायहरूमा लोकगीतको अभिलेखीकरण गर्ने, होइन, पुराना पुस्ताका जानकार व्यक्तिहरूसँग कुराकानी गरी उनीहरूले गाउने लोकगीतहरू लेखन र ध्वनि भिडियो माध्यममा चाहिँ हामीले सुरक्षित राख्ने कुरा रह्यो। त्यस्तै शैक्षिक पाठ्यक्रममा समावेशीकरण गराउने कुरा, होइन, विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा लोकगीत सम्बन्धी सामग्री राखेर विद्यार्थीहरूलाई यसको महत्त्वबारे सिकाउने। त्यस्तै सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्ने, होइन, स्थानीय, क्षेत्रीय तथा राष्ट्रिय स्तरमा लोकगीत प्रतियोगिता र महोत्सव आयोजना गरेर नयाँ पुस्तामा आकर्षण बढाउने। त्यस्तै सञ्चार माध्यममा प्रचार प्रसार गर्ने कुरा, होइन, अहिले सामाजिक सञ्जालमा हामीले चाहिँ प्रचार प्रसार गर्न सक्छौँ। रेडियो, टेलिभिजन, युट्युब, फेसबुक जस्ता माध्यमबाट लोकगीतहरूको प्रसारण गरी जनचेतना फैलाउने कुरा, डिजिटल प्रविधिको प्रयोग गर्ने कुरा, होइन, मोबाइल एप्सका कुरा, वेबसाइट, अनलाइन सङ्ग्रहालयहरूमा राखेर त्यसलाई विश्वभरि चाहिँ प्रचार प्रसार गर्ने कुरा। त्यस्तै स्थानीय सरकारको सहयोगको कुरा, होइन, पालिका गाउँपालिकाहरूले स्थानीय कलाकार र परम्परागत लोकगीतको संरक्षण गर्न बजेट छुट्याउने, कार्यक्रम सञ्चालन गर्ने जस्ता कुरा र युवा पुस्ताहरूलाई प्रोत्साहन गर्ने, होइन, युवाहरूलाई लोकगीत सिकाउने, रेकर्ड गर्न प्रेरित गर्ने, तिनीहरूको सृजनशीलतालाई चाहिँ सम्मान गर्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ प्रयोग गर्न सक्छौँ। यी कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। यसरी तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को प्रश्नतर्फ लाग्छौँ। नेपालमा राष्ट्रिय दिवस औपचारिकतामा मात्र सीमित हुँदै गएको गुनासो बढ्दो छ। राष्ट्रिय दिवसमा नागरिकको सहभागिता र अपनत्व बढाउन के गर्नु पर्ला? आफ्नो तर्क 4 बुँदामा स्पष्ट पार्नुहोस्। यसरी चाहिँ तपाईँलाई प्रश्न अब सोध्छ र यो सोधेको प्रश्न भर्खरै एसईमा सोधेको प्रश्न। अब हामीले यसको उत्तर चाहिँ यसरी लेख्न सक्छौँ। नागरिक सहभागिता र अपनत्व बढाउनका लागि गर्न सकिने उपायहरू भनेर थोरै भूमिका पार्न सक्नुहुन्छ, किनभने यो हामीलाई 4 नम्बरले प्रश्न सोध्ने भएको हुनाले हामीले समयको पाबन्दीलाई ख्याल गर्दै सटिक रूपमा आन्सर लेख्न सक्छौँ। सामुदायिक स्तरमा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, राष्ट्रिय दिवसहरू विद्यालय, टोल, बस्ती, सङ्घ संस्था, होइन, स्थानीय निकायमा विविध सांस्कृतिक, शैक्षिक तथा खेलकुद कार्यक्रम गरी समुदायलाई सक्रिय सहभागिता गराउनु पर्दछ। त्यस्तै युवा पुस्तालाई संलग्न गराउने, होइन, विद्यालय, कलेज, युवा क्लबहरूलाई दिवस मनाउने कार्यमा नेतृत्व र जिम्मेवारी दिएर उनीहरूलाई राष्ट्रिय भावना जागृत गराउन सकिन्छ। सञ्चार माध्यम मार्फत जनचेतना बढाउने कुरा, टेलिभिजन, रेडियो, सामाजिक सञ्जाल आदि माध्यमबाट राष्ट्रिय दिवसको महत्त्वबारे प्रचार प्रसार गरी चाहिँ जनचेतना अभिवृद्धि गर्ने कुरा, होइन, दिवस मनाउने तरिकामा नवीनता र जनभावना समेटिने गरी सुधार गर्नुपर्ने। केवल औपचारिक भाषण, होइन, झन्डा फहराउने कार्यक्रम होइन, जनताको भावना झल्कने सृजनात्मक प्रस्तुति, पुरस्कार वितरण, लोक संस्कृति झल्काउने कार्यक्रमले जन अपनत्व बढाउन सकिन्छ। यसरी तपाईँहरूले आफ्नो सृजनशील अथवा मौलिक उत्तरलाई चाहिँ लेख्न सक्नुहुन्छ यिनै बुँदाहरूको आधारमा रहेर। यसै गरी हामी अब अर्को एसईमा सोधेको प्रश्नतर्फ लाग्छौँ। ल हेर्नुहोस् त, प्रश्न यस प्रकार छ। नेपाल लोक तथा शास्त्रीय नृत्यलाई सङ्कटमा पर्नबाट बचाउनका लागि के कस्ता उपाय अवलम्बन गर्नुपर्छ, होइन, नेपालमा भएका जति पनि लोक तथा शास्त्रीय नृत्यहरू सङ्कटमा पर्नबाट बचाउनलाई कस्तो उपाय गर्नुपर्छ होला भनेर व्यावहारिक सुझाव मागेको छ 4 बुँदामा। हामीले यसलाई चाहिँ नेपालका लोक तथा शास्त्रीय नृत्यहरू सांस्कृतिक सम्पदाका रूपमा महत्त्वपूर्ण छन्, तर ती हराउने खतरा बढ्दो छ अहिले। यी नृत्यलाई सङ्कटबाट बचाउनका लागि निम्न 4 व्यावहारिक सुझावहरू दिइएका छन् भनेर यसरी चाहिँ लेख्न सक्छौँ। पहिलो, विद्यालय र सामुदायिक शिक्षा केन्द्रहरूमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने, होइन, विद्यार्थीहरूलाई विद्यालय स्तरमा लोक र शास्त्रीय नृत्य सिकाउने पक्ष राखेर बाल्यकालदेखि नै आकर्षण र चेतना विकास गर्नुपर्छ। त्यस्तै स्थानीय कलाकारहरूलाई प्रोत्साहन र सम्मान गर्ने कुरामा जोड दिनुपर्छ।
परम्परागत नृत्यमा दक्ष स्थानीय कलाकारहरूलाई सम्मान गर्ने, आर्थिक सहायता प्रदान गर्ने, प्रस्तुतिकरणहरूको अवसर प्रदान गर्ने, उनीहरूको मनोबल उच्च बनाउने कुराहरूलाई पनि हामीले गर्नुपर्दछ। त्यस्तै सांस्कृतिक कार्यक्रम तथा महोत्सवहरूमा प्राथमिकता दिने, जस्तै गाउँ नगरपालिका र प्रदेश सरकारहरूले नियमित रूपमा नृत्य प्रतियोगिता, जात्रा तथा सांस्कृतिक महोत्सवमा परम्परागत नृत्यलाई प्रमुख स्थान दिनुपर्दछ भने डिजिटल माध्यमबाट प्रचार प्रसार र अभिलेखीकरण गर्नुपर्छ। किनभने यो डिजिटल एज हो, हामीले यो डिजिटल एजमा हाम्रा जति पनि सम्पदाहरू छन्, सांस्कृतिक शास्त्रीय नृत्यहरू छन्, तिनीहरूलाई चाहिँ डिजिटलकरण गर्न सक्ने, त्यसलाई डिजिटल रूपमा चाहिँ अभिलेखीकरण गर्न सक्नुपर्छ होइन। अब विभिन्न खालका युट्युब, फेसबुक वेबसाइटमा त्यसलाई चाहिँ साझा गरी नयाँ पुस्तामा चाहिँ आकर्षण गराउन सक्छौँ। यसरी हामीले के गर्न सक्छौँ त भन्दा सङ्कटमा पर्न लागेका हाम्रा शास्त्रीय लोकनृत्यहरूलाई चाहिँ बचाउन सक्छौँ भन्ने कुराहरू चाहिँ भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, यस्तै व्यवहारिक प्रश्न सोध्छ हजुरहरूलाई, राष्ट्रिय सम्पदा संरक्षणमा सामुदायिक समुदायको भूमिका शीर्षकमा चाहिँ एक सम्पादकीयको नमुना तयार पार्नुहोस् भनेको छ। अब हामीले सम्पादकीय लेख्दाखेरि ख्याल गर्नुपर्ने कुरा, सुरुमा हामी के लेख्छौँ त भन्दा सम्पादकीय लेख्छौँ यसरी, र त्यस पछाडि शीर्षक लेख्छौँ। हाम्रो शीर्षक के हो त भन्दा राष्ट्रिय सम्पदा संरक्षणमा समुदायको भूमिका। तपाईँलाई प्रश्नमा दिएको हुन्छ, त्यसैले सुरुमा सम्पादकीय लेख्नुहुन्छ, त्यस पछाडि प्रश्नमा दिएको शीर्षकलाई लेख्ने र त्यस पछाडि त्यो शीर्षकसँग सम्बन्धित विचार चाहिँ व्यक्त गर्ने हो। जस्तै राष्ट्रिय सम्पदा कुनै एक व्यक्तिको नभई सम्पूर्ण राष्ट्र र जनताको अमूल्य धरोहर हो। ती सम्पदाहरूमा ऐतिहासिक सम्पदा, सांस्कृतिक, प्राकृतिक, धार्मिक तथा वास्तुकलात्मक सम्पत्तिहरू पर्दछन्। यस्ता सम्पदाको संरक्षण केवल सरकारको जिम्मेवारी मात्र होइन, समुदायकै सक्रिय सहभागिता बिना यसको दीर्घकालीन संरक्षण चाहिँ सम्भव हुँदैन। त्यसैले हामी समुदायकै मानिसहरूबाट नै सक्रिय सहभागिताबाट त्यसलाई चाहिँ संरक्षण गर्नु लाग्नुपर्छ भन्ने कुरा रह्यो भने समुदाय भनेको त्यस क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको समूह हो, जसले आफ्नो परिवेश, सम्पदा र संस्कृतिलाई नजिकबाट अनुभूति गरेको हुन्छ। यदि समुदाय स्वयं जागरुक र जिम्मेवार रहन्छ भने सम्पदा संरक्षण सजिलो र प्रभावकारी हुन्छ। उदाहरणका लागि लुम्बिनी, स्वयम्भू, पशुपतिनाथ, जानकी मन्दिर जस्ता विश्व प्रसिद्ध सम्पदाहरूको संरक्षणमा स्थानीय समुदायको पहल महत्त्वपूर्ण रहँदै आएको छ। त्यस्तै तर पछिल्ला वर्षहरूमा के छ भन्दा यो अतिक्रमणका कुरा, बेवास्ताका कुरा, अवैज्ञानिक विकासका कुरा होइन, पर्यटकीय दुरुपयोग जस्ता कारणले धेरै सम्पदाहरू सङ्कटमा छन्। यस्ता समस्याहरू समाधान गर्न समुदायलाई सशक्त र सचेत बनाउनु आवश्यक छ। जनस्तरबाट निगरानी, सरसफाई होइन, प्रचार प्रसार र संरक्षण सम्बन्धी अभियान सञ्चालन गरेर उल्लेखनीय प्रभाव पार्न सकिन्छ। सरकार र गैर सरकारी संस्थाहरूले समुदायलाई संरक्षणमा संलग्न गराउने नीति अपनाउनु पर्छ। विद्यालय स्तरमा शिक्षा र स्थानीय तहमा तालिम मार्फत जागरण फैलाउनुपर्छ। समुदाय र सरकारको समन्वयमा मात्र राष्ट्रिय सम्पदाको संरक्षण गर्न, सम्वर्धन गर्न र आगामी पुस्तामा हस्तान्तरण सम्भव हुनेछ भनेर यसरी हामीले आफ्नो विचार लेख्ने। यसको फर्मेट हामीले जान्यौँ अथवा नमुना जान्यौँ भने गर्न सक्छौँ। यो तरिकाले चाहिँ अरू प्रश्नहरू पनि यहाँहरूले अभ्यास गर्न सक्नुहुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, विश्व बन्धुत्व र मानवता बीचको अन्तर्सम्बन्ध प्रश्न पार्दै विदेशमा रहेको साथीलाई पठाउने इमेलको नमुना तयार पार्नुहोस् भनेको छ। अब हेर्नुहोस् है त, हामीले इमेल अब विश्व बन्धुत्व र मानवता बीचको अन्तर्सम्बन्धको कुरा त कन्टेन्टमा लेखिहाल्छौँ नै, तर त्योभन्दा पनि मुख्य कुरा हामीले इमेल पठाउने नमुनाको बारेमा थोरै कुराकानी गरौँ। हामी सुरुमा अब कसलाई पठाउने हो, पठाउने साथीको इमेल आइडी लेख्नुपर्ने हुन्छ। त्यस पछाडि कुन विषय हो त हामीले होइन कुराकानी गर्न खोजेको, त्यो विषयको बारेमा हामी लेख्छौँ। जस्तै विश्व बन्धुत्व र मानवताको सम्बन्धबारे केही विचार भनेर यसरी हामीले चाहिँ विषय बनाउन सक्छौँ प्रश्नमा आधारित भएर। र त्यस पछाडि हामी कसलाई इमेल पठाउने हो त हाम्रो साथीको नाम लेख्छौँ अथवा पठाउने व्यक्तिको नाम लेख्छौँ। त्यस पछाडि अभिवादन गर्छौँ र त्यस पछाडि हामी के छौँ त भन्दा थोरै सानो परिचयबाट आशा छु होइन, तिमी विदेशमा स्वस्थ र खुसी छौ, म यहाँ नेपालमा पढाइ र दैनिकीमा व्यस्त छु। आज तिमीलाई एउटा विषयमा आफ्नो विचार बाँड्न चाहन्छु, विश्व बन्धुत्व र मानवता बीचको अन्तर सम्बन्ध। यसरी चाहिँ हामी ओपनिङ अथवा सुरुवात गर्न सक्छौँ विषयवस्तुको। अनि विश्व बन्धुत्व भन्नाले सम्पूर्ण विश्वलाई एउटै परिवार सरह मान्ने सोच हो के होइन, विश्व नै साझा घर हो, हामी विश्व एउटै परिवार हो, हामी सबैले सबैलाई चाहिँ मान सम्मान होइन, आदर सत्कार गर्नुपर्छ, समन्वय सहकारी गर्नुपर्छ भन्ने भावना हो। जात, धर्म, देश, भाषा, रङ्गको भेदभाव चाहिँ नगरी सबैलाई समान दृष्टिले हेर्ने दृष्टिकोण या कुनै कलरिजमको कुरा आउँदैन, जात, धर्म, भाषा आउँदैन, मात्रै के हुन्छ भन्दा मानवताको कुरा है। हामी मानिसभन्दा माथि कोही पनि छैन। मानिसले मानिसलाई चाहिँ के गर्नुपर्छ त सहयोग गर्नुपर्छ। मानिसले मानिसलाई विभेद गर्नु हुँदैन, कुनै पनि रङ्गको आधारमा, जात, भाषा, भाषी, भूगोलको आधारमा विभेद गर्नु हुँदैन भन्ने जुन भावना छ त्यो चाहिँ के हो त भन्दा विश्व बन्धुत्वको भावना हो। यसले मानिसहरूमा सहिष्णुता होइन, आपसी सद्भावको कुरा, शान्तिपूर्ण सह अस्तित्वलाई चाहिँ बढावा दिन्छ। त्यस्तै मानवता भन्नाले मानव जीवन र मूल्यहरूको सम्मान गर्नु हुन्छ है त। मानवता भन्ने बित्तिकै मानव जीवन है र मूल्यहरूको चाहिँ के हो त भन्दा सम्मान गर्ने हो। दया, करुणा, सहयोग, सत्यता, प्रेम जस्ता मानवीय गुणहरू मानवताको आधार हो। जब हामी कसैलाई दुःखमा देख्छौँ र सहयोग गर्छौँ त्यो मानवताको व्यवहार हो। यी दुई विचार एक आपसमा निकै के छन् त भन्दा नजिक छन्। मानवता बिना विश्व बन्धुत्व सम्भव छैन र विश्व बन्धुत्वको भावना भएको समाजले सधैँ मानवताको रक्षा गर्छ। हेर्नुहोस् त कस्तो दुईटा बिचको अन्तर सम्बन्ध छ भन्दा अब मानवता बिना विश्व बन्धुत्व सम्भवै छैन र जहाँ विश्व बन्धुत्वको भावना छ त्यहाँ चाहिँ मानवताको रक्षा हुन्छ भन्ने कुरा रह्यो। यसरी आजको विश्वमा जहाँ द्वन्द्व, विभेद र स्वार्थ हावी हुँदै गएको छ त्यहाँ यी मूल्यहरू अझ महत्त्वपूर्ण बनेका छन् भन्ने कुरा छ। यसरी आशा छ तिमीले पनि तिमी बसेको समाजमा यी मूल्यहरूको अभ्यास गर्दै हौला, समय मिल्दा जवाफ लेख्नु है भनेर यसरी हामी के गर्न सक्छौँ त भन्दा इमेललाई टुङ्ग्याउन सक्छौँ, किनभने यो 4 नम्बरको प्रश्न हो। हामी धेरै लामो लेख्दैनौँ, तर महत्त्वपूर्ण बुँदाहरू समेत शब्दहरू बुँदाहरू पारेर चाहिँ लेख्छौँ। यसरी अन्तिममा हामी सधैँ तिम्रो साथी, तिम्रो चाहिँ प्यारी साथी, अब के भनेर हामी लेख्ने हो त्यो लेख्छौँ, साथी तिम्रो चाहिँ नाम लेख्छौँ है त। यसरी हामी के गर्छौँ त एउटा इमेलको नमुना चाहिँ अभ्यास गर्छौँ। अब तपाईँहरूले यस्तै इमेल लेख्न आउन सक्छ, संवाद लेख्न आउन सक्छ, सम्पादकीय लेख्न आउन सक्छ अथवा चिठी लेख्न आउन सक्छ। यस्तो खालको सृजनात्मक प्रश्नहरू, उच्च दक्षताको प्रश्न आउने भएको हुनाले यो कुरामा चाहिँ अभ्यास गर्नु हुन अनुरोध गर्छु भाइ बहिनीहरूलाई। र यस्तै गरेर अर्को प्रश्न रहेको छ, बाल दिवसलाई समय सान्दर्भिक र अर्थपूर्ण बनाउन कुन कुन कुरामा ध्यान दिनु पर्ला तपाईँको विचारमा 4 बुँदा लेख्नुहोस् भनेको छ। अब सठिक रूपमा बाल दिवसलाई समय सान्दर्भिक र अर्थपूर्ण बनाउन ध्यान दिनुपर्ने कुराहरू चाहिँ 4 बुँदामा व्यक्त गरिएको छ। बाल अधिकार र कर्तव्यबारे शिक्षा दिनुपर्ने भन्ने छ। बाल दिवसमा बालबालिकालाई आफ्नो अधिकार जस्तै शिक्षा, स्वास्थ्य संरक्षण होइन र कर्तव्यबारे सजिलै बुझ्ने तरिकामा चाहिँ हामी जानकारी दिनुपर्दछ। त्यस्तै सृजनात्मक र सहभागितामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, नाचगान, कविता, चित्रकला, निबन्ध लेखन, खेलकुद जस्ता बालमैत्री गतिविधि गरी उनीहरूलाई आत्मा अभिव्यक्तिका अवसर दिनुपर्छ भन्ने कुरा होइन। त्यस्तै बाल श्रम, हिंसा र विभेद विरुद्ध सचेतना फैलाउनु पर्ने कुरा, त्यस्तै बाल दिवस, बाल श्रम, बाल विवाह, शोषण जस्ता समस्या विरुद्ध जनचेतना फैलाउने माध्यम बनाउनु आवश्यक छ भन्ने कुरा रह्यो भने अर्को चाहिँ बालबालिकाको आवाज नीति निर्माणमा समेट्ने पहल गर्नुपर्ने कुरा रहेको छ। बाल दिवसमा बालबालिकाबाट सुझाव सङ्कलन गर्ने होइन, उनीहरूको सोचलाई सार्वजनिक रूपले सम्मान गर्ने जस्ता कार्यक्रमले उनीहरूलाई आत्मबल दिन्छ। यसरी हामीले बाल दिवसलाई चाहिँ एउटा समय सान्दर्भिक र अर्थपूर्ण बनाउनु चाहिँ यस्ता कुराहरूमा ध्यान दिन सक्यौँ भने फलदायी हुन्छ भन्ने कुराहरू चाहिँ समेट्न सक्नुहुन्छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, विद्यालयमा सांस्कृतिक कार्यक्रम आयोजना गरिँदा विदेशी गीत, सङ्गीत र नृत्य सकेसम्म कम प्रयोग गर्न सरकारले निर्देशन दिएको छ। सरकारको यो निर्णयप्रति तपाईँको धारणा 4 बुँदामा लेख्नुहोस् भनेर हेर्नुहोस् त कस्तो खालको प्रश्न सोध्छ। अब हामीले सरकारको निर्णयप्रति मेरो धारणा भनेर यसरी लेख्छौँ। राष्ट्रिय संस्कृतिको संरक्षणको सकारात्मक प्रयास होइन, यो निर्णयले नेपाली मौलिक गीत, सङ्गीत र नृत्यको प्रवर्धनमा टेवा पुग्नेछ, जुन हाम्रो पहिचान र गर्वको विषय हो। त्यस्तै विद्यार्थीमा राष्ट्रिय भावना जागृत गराउने होइन, आफ्नै भाषा, संस्कृति र परम्पराको सम्मान गर्न विद्यार्थीलाई सिकाउन जरुरी छ, जसले उनीहरूमा देशभक्ति र अपनत्व भावना बढाउँछ। समावेशिता र विविधताको प्रस्तुति गर्न सहज बनाउँछ, जस्तै नेपालका विभिन्न जात, भाषा र क्षेत्रका सांस्कृतिक प्रस्तुति समावेश गर्दा सबै समुदायको पहिचान जोगिन सक्छ, जसले एकता सुदृढ हुन्छ। विदेशी प्रभाव न्यून गरी सृजनशीलता बढाउने अवसर होइन, विदेशी सामग्री सट्टा हामी आफ्नै मौलिक सिर्जनामा जोड दिँदा विद्यार्थीहरूको सृजनशीलता, अनुसन्धान र प्रस्तुतिकरणमा क्षमतामा चाहिँ वृद्धि हुनेछ भन्ने कुरा रहेको छ। यसरी हामी चाहिँ के सक्छौँ भन्दा यो सकेसम्म हामीले चाहिँ आफ्नै लोकगीतहरूलाई होइन चाहिँ प्रयोग गऱ्यौँ भने हाम्रो संस्कृति चाहिँ जोगिन्छ भन्ने कुरालाई चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व बन्धुत्वको भावनाले सहिष्णुता, मानवता तथा शान्ति अभिवृद्धि गर्छ, यस वाक्यांशलाई चाहिँ प्रवर्धन गर्ने 4 उपाय लेख्नुहोस् भनेको छ। अब हामीले शिक्षा मार्फत मानव मूल्यको विकास गराउने होइन, विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा सहिष्णुता, विविधताको सम्मान, शान्ति शिक्षा र अन्तर सांस्कृतिक सम्बन्धबारे चाहिँ शिक्षा दिनुपर्ने कुरा। त्यस्तै सांस्कृतिक आदान प्रदान कार्यक्रम सञ्चालन गर्ने कुरा, विभिन्न देश, भाषा र संस्कृतिका विद्यार्थी वा कलाकार बीच आदान प्रदान कार्यक्रम गराएर आपसी समझदारी र बन्धुत्वको भावना बढाउन सकिन्छ। सामाजिक सञ्जाल र सञ्चार माध्यमको सदुपयोग गर्ने, हैन, मानवता, सहिष्णुता र शान्ति सम्बन्धी सकारात्मक सन्देशहरू प्रचार प्रसार गरी विश्वबन्धुको सोच फैलाउनु पर्दछ। त्यस्तै समाजमा विविध समुदायबीच संवाद र सहकार्यको प्रवर्धन गर्ने कुरा, त्यस्तै गरेर जातीय, धार्मिक र भाषिक समुदायहरूबीच आपसी सहयोग, सेवा र सहकार्यका कार्यक्रम सञ्चालन गरेर एकता र शान्तिको भावना बलियो बनाइन्छ। यी कुराहरूले मात्रै हामी चाहिँ के सक्छौँ त भन्दा यो सहिष्णुता, मानवता, शान्ति अभिवृद्धि जस्ता कुराहरूलाई चाहिँ महत्त्व दिन सक्छौँ भन्ने कुरा चाहिँ रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शहीदको योगदानको कदरका लागि शहीद दिवस मनाइन्छ। यो दिवसलाई प्रभावकारी बनाउन गरिनुपर्ने कुनै चार कार्य उदाहरणसहित लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है त। अब हामीले शहीद दिवसलाई प्रभावकारी बनाउन गर्ने चार कार्यमा शहीदहरूको योगदानबारे सचेतन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु, होइन, जस्तै विद्यालय, समुदाय र सञ्चार माध्यम मार्फत शहीदहरूले देशका लागि गरेको त्याग र बलिदानबारे जानकारी दिनु आवश्यक छ। त्यस्तै विद्यालयहरूमा शहीदहरूबारे निबन्ध प्रतियोगिता, वक्तृत्व कला कार्यक्रमहरू चाहिँ हामी आयोजना गर्न सक्ने कुरा रह्यो भने स्मारक स्थलहरूको संरक्षण र सरसफाइ अभियान सञ्चालन गर्ने कुरा, शहीद स्मारकहरूमा श्रद्धाञ्जली दिनुका साथै त्यस स्थानको संरक्षणमा समुदायको संलग्नता सुनिश्चित गर्नुपर्दछ। जस्तै शहीद स्मारक स्थलमा छात्र छात्राद्वारा सरसफाइ र फुल अर्पण कार्यक्रम गर्ने, होइन, शहीद परिवारलाई सम्मान र सहयोग प्रदान गर्ने कुरा, शहीद परिवारलाई सम्मान, सहायता, सामाजिक सुरक्षामा प्राथमिकता दिने कुरा, सार्वजनिक कार्यक्रममा सम्मान पत्र, नगद आवश्यक सामग्री प्रदान गर्ने कुरा, होइन। त्यस्तै गरेर युवालाई शहीदको बाटोमा चल्न प्रेरित गर्ने कार्यक्रम सञ्चालन गर्न सक्छौँ, जसले शहीदको सपना पुरा गर्न, शिक्षित, इमान्दार र जिम्मेवार नागरिक बन्न प्रेरणा दिने खालका क्रियाकलापहरू चाहिँ गर्नुपर्छ। शहीदको सपना हाम्रो जिम्मेवारी भन्ने नारासहित विद्यालय स्तरीय शान्ति सेवा अभियान, होइन, यो कुराहरू चाहिँ सञ्चालन गर्न सक्छौँ। यसरी हामीले शहीद दिवस मनाउँदै गर्दाखेरि, होइन, शहीद दिवसलाई प्रभावकारी बनाउन यी कुराहरूलाई चाहिँ ध्यान दिन सक्छौँ भनेर तपाईँहरूले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। यदि तपाईँलाई बाल दिवसको कार्यक्रम सञ्चालन गर्न जिम्मेवारी दिएमा कसरी गर्नुहुन्छ? एउटा कार्यक्रम सञ्चालनको खाका तयार गर्नुहोस् भनेर तपाईँहरूलाई कार्यक्रम चलाउने शैली अथवा मोडेल नमुनाको बारेमा सोधिदिन सक्छ है त। सोधेको प्रश्न हो यो, अहिले गण्डकी प्रदेशमा सोधेको प्रश्न हामी हेर्न सक्छौँ। बाल दिवस कार्यक्रम सञ्चालनको एउटा नमुना खाकाको बारेमा, जस्तै कार्यक्रमको शीर्षक लेख्ने, होइन, हर्षका साथ बाल दिवस, सृजनशील बालबालिकाको सम्मान, अब एउटा कुनै कार्यक्रमको शीर्षक बनाउँछौँ हामी। त्यस पछाडि कहाँ मनाउने, मिति कहिले मनाउने, कार्यक्रमको रूपरेखा तयार गर्छौँ, होइन। सुरुमा हामी चाहिँ अब कार्यक्रमको चाहिँ अब आसन ग्रहण गरिसके पछाडि कार्यक्रममा स्वागत मन्तव्यको कुरा, त्यही कति समयदेखि कति समय हामी स्वागत मन्तव्य गर्छौँ, सञ्चालकद्वारा कार्यक्रमको उद्देश्य र बाल दिवसको सन्देश प्रस्तुत गर्ने, होइन। त्यस्तै अब 10 देखि 10:30 भनेको एउटा नमुना राख्ने कुरा हो, हजुरले राख्न सक्नुहुन्छ जतिखेर पनि, होइन। अब यो दीप प्रज्वलन तथा शहीद बालबालिकाको सम्झनामा एक मिनट मौन धारण गर्ने कुरा, विद्यालयको प्रमुख अथवा अध्यक्षद्वारा चाहिँ उद्घाटन मन्तव्य दिने कुरा, होइन। त्यस्तै बालबालिकाद्वारा कविता वाचन गर्ने, निबन्ध पाठहरू चाहिँ गर्ने यस्ता कुराहरू छन् भने अब गीत, नृत्य, नाटक तथा बालमैत्री सांस्कृतिक कार्यक्रमहरू विशेष प्रस्तुति जहाँ बालबालिकाहरू आफैले तयार पारेका कार्यक्रमहरू हामी चाहिँ प्रस्तुत गर्न सक्छौँ, होइन। त्यस्तै खेलकुद गतिविधि, होइन, विभिन्न कुराहरू संलग्न गर्न सक्छौँ। पुरस्कार वितरण कार्यक्रम, शिक्षक अभिभावकद्वारा प्रेरणादायी अनुभवहरू साझा गर्ने कुरा, होइन, आफ्नो अभिभावकहरूले चाहिँ प्रतिनिधिद्वारा मन्तव्य व्यक्त गर्ने कुरा र अन्त्यमा धन्यवाद ज्ञापन अथवा जलपान र समापन भनेर यसरी हामी चाहिँ कार्यक्रमको एउटा मोड्युल अथवा नमुना बनाउन सक्छौँ। तपाईँहरूले पनि यही मोड्युलमा कुनै एउटा कार्यक्रमको अभ्यास गरिराख्न सक्नुहुन्छ भने अब हामी लागौँ अर्को प्रश्नतर्फ। हाम्रो सामाजिक सम्पदा, हाम्रो सामाजिक सांस्कृतिक पहिचानको स्रोत भन्ने प्रश्न छ, होइन। शीर्षकमा एक वक्तित्वको चाहिँ नमुना तयार पार्न सक्छ। तपाईँलाई वक्तित्व कला र बोल्ने स्पिच बनाउन पनि लगाउन सक्छ। यो पनि प्रश्न सोधेको, एसईमा सोधेको प्रश्न हो। अब हामीले यसमा सुरुमा सम्बोधन गर्छौँ आदरणीय प्रमुख अतिथि शिक्षकज्यूहरू, साथी सङ्घीहरू तथा उपस्थित सम्पूर्ण दर्शकहरू, अथवा अब तपाईँले बनाउन सक्नुहुन्छ प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलज्यूहरू भनेर सम्बोधन गर्ने एउटा नमुना मात्रै हो यो। त्यस्तै म आज यहाँ हाम्रो अमूर्त सम्पदा, हाम्रो सामाजिक सांस्कृतिक पहिचानको स्रोत भन्ने विषयमा केही विचार राख्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। हामी कहाँ पहाड, तराई, हिमालसम्म फैलिएका विविध समुदायले आफ्ना परम्परा, विश्वास, संस्कृति, होइन, संस्कारका माध्यमबाट एक अमूल्य धरोहर निर्माण गरेका छन्। यिनै अमूर्त सांस्कृतिक सम्पदा हाम्रो पहिचानको आत्मा हो। अमूर्त सम्पदा भन्नाले हामीले देख्न नसक्ने तर अनुभव गर्न सकिने सम्पदाहरूलाई पनि जस्तै लोकगीत, लोकनृत्य, लोककथा, परम्परागत चाडपर्व, धार्मिक अनुष्ठान, जातीय भाषा, सामाजिक व्यवहार तथा मौखिक परम्पराहरूलाई हामी अमूर्त सम्पदा भनेर भन्छौँ। जस्तै गाई जात्रा, देउसी भैलो, रतौली होइन गीत, कुपात्र नाच, मगर, थारू, नेवार, लिम्बू समुदायका परम्परा गीत, नृत्य, यी सबै हाम्रा के हुन् त भन्दा अमूर्त सम्पदाका उदाहरणहरू हुन्। हाम्रो पहिचानको स्रोत किन भनिन्छ त यिनलाई र तपाईँहरूले फेरि आफ्नो तर्कहरू राख्दै दिन सक्नुहुन्छ, किनभने यी सम्पदाले हाम्रो बुबा बाजेले, हाम्रो चाहिँ पुर्खाहरूले जोगाउँदै ल्याएको परम्परा, भाषा, विश्वास, कला र संस्कारलाई जीवित राखेको छ। अमूर्त सम्पदाबाटै हामी कुन जात, कुन क्षेत्र, कुन संस्कृतिमा हुर्किएका हौँ भन्ने कुरा प्रष्ट हुन्छ। जब हामी देउसी खेल्छौँ, जब हामी लोकगीत गाउँछौँ, तब हामी आफैप्रति गौरव महसुस गर्छौँ। र आजका युवा पुस्ता आधुनिक प्रविधि र पाश्चात्य प्रभावतिर तानिँदै गर्दा यी सम्पदाहरू सङ्कटमा पर्न थालेका छन्। त्यसैले हामीले सबैले बुझ्नुपर्छ कि अमूर्त सम्पदाको संरक्षण भनेको हाम्रो संस्कृति जोगाउनु हो, हाम्रो संस्कार र परम्परा बाँकी राख्नु हो अनि भावी पुस्तालाई हाम्रो पहिचान हस्तान्तरण गर्नु हो। अन्तमा हामी सबै मिलेर स्थानीय गीत, नृत्य, भाषा, परम्परागत चाडपर्व आदिलाई माया गरौँ, विद्यालय र समुदायमा प्रस्तुत गरौँ अनि सामाजिक सञ्जाल मार्फत प्रचार गरौँ। त्यसैले भनिन्छ हाम्रो सम्पदा हाम्रो गौरव, हामी सबैको जिम्मेवारी। धन्यवाद भनेर यसरी चाहिँ तपाईँहरूले पनि वक्तृत्व तयार गर्दाखेरि यसरी चाहिँ दिएको शीर्षकमा बनाउन सक्नुहुन्छ। नै अब हामी लाग्छौँ अर्को प्रश्नतर्फ। संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाइने को कुनै चार कारण लेख्नुहोस् भनेको छ। अब हामी किन संविधान दिवसलाई चाहिँ राष्ट्रिय दिवसका रूपमा मनाउँछौँ भन्दा पहिलो कुरा संविधान प्राप्तिको यो ऐतिहासिक उपलब्धि हो होइन, किनभने जनताको प्रतिनिधिले बनाएको पहिलो संविधान भएको कारणले चाहिँ हामी यसलाई चाहिँ एउटा ऐतिहासिक उपलब्धिको रूपमा मान्छौँ। जनताको सार्वभौम सत्ता र अधिकारको सुनिश्चितता गरेको छ यसले। राष्ट्रिय एकता र सहमतिको प्रतीक हो यो र नयाँ नेपाल निर्माणतर्फको प्रतिबद्धता प्रकट गर्ने अवसर हो। यी कुराहरूलाई समेटेर चाहिँ हामी के भन्न सक्छौँ त भन्दा संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाइनुको कारण यी हुन् भनेर प्रस्तुत गर्न सक्छौँ। तपाईँहरूले पनि यही मोडालिटीमा हेर्न सक्नुहुन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। शारीरिक रूपमा अशक्त भएका व्यक्तिको जीवनशैली सहज बनाउनका लागि राज्यद्वारा भएको प्रयासको विश्लेषण गर्नुहोस् भनेको छ। अब राज्यले के गरेको छ त भन्दा अब राज्यद्वारा गरिएको प्रयासहरू त थुप्रै छन् होइन, हामीले विश्लेषण गरौँ। जस्तै कानुनी र नीतिगत व्यवस्थाको कुरा एउटा गरेको छ, त्यस्तै गरेर शिक्षा तथा छात्रवृत्तिको व्यवस्था गरेको छ होइन, स्वास्थ्य सेवा र पुनर्स्थापना कार्यक्रमहरू गराएको छ, रोजगारी र आत्मनिर्भरता चाहिँ प्रोत्साहन गराएको छ, त्यस्तै भौतिक पहुँच सहज बनाउने प्रयास गरेको छ। यी कुराहरू चाहिँ राज्यले गरेको प्रयास हो, जसले गर्दाखेरि चाहिँ शारीरिक रूपमा अशक्त भएका व्यक्तिको जीवनशैली चाहिँ सहज बनेको छ। यी कुराहरू चाहिँ हजुरले उल्लेख गर्न सक्नुहुन्छ। यसरी आफ्ना विचारहरू पनि हजुरले थप्न सक्नुहुन्छ। र अर्को प्रश्न लागू हामी ज्येष्ठ नागरिक प्रति हाम्रो दायित्व शीर्षकमा कुनै एक राष्ट्रिय पत्रिकाको लागि सम्पादकीयको नमुना तयार गर्नुहोस् भनेको छ। यो अघि नै हामीले मोडल हेऱ्यौँ, कसरी सम्पादकीय तयार गर्ने भन्ने कुरा, सम्पादकीयको मोडल, सम्पादकीय लेख्ने, शीर्षक लेख्ने र अनि त्यस पछाडि जुन दिएको विषयवस्तु छ त्यो विषयवस्तुमा हामी आफ्ना कुराहरू उल्लेख गर्न सक्छौँ। कुराहरू यहाँहरूले स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। र हामी लागौँ अर्को प्रश्नतर्फ। नारी दिवसलाई समय सान्दर्भिक र अर्थपूर्ण बनाउन के के कुरामा ध्यान दिनु पर्ला भन्ने कुरा छ। अब नारी दिवसलाई समय सान्दर्भिक र अर्थपूर्ण बनाउन हामी चाहिँ अब नारी अधिकार र समानताको विषयमा जनचेतना फैलाउने कुरा होइन, स्थानीय नारी नेतृत्व र योगदानको सम्मान गर्ने कुरा, युवा पुस्तालाई लैङ्गिक समानताको शिक्षा दिने कुरा, त्यस्तै महिला उद्यमशीलता र आत्मनिर्भरता प्रवर्धन गर्ने जस्ता कुराहरू चाहिँ गर्न सक्यौँ भने नारी दिवसलाई हामी अलिकति अर्थपूर्ण र सान्दर्भिक बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले व्यक्त गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसै गरी हामीले लोकबाजा संरक्षणमा विद्यार्थीको भूमिका के हुनसक्छ भन्ने प्रश्नलाई पनि यसरी गर्न सक्छौँ। अब विद्यार्थीले कसरी लोकबाजाहरूको संरक्षण गर्न सक्छन् त भन्दाखेरि अब पहिलो कुरो लोकबाजाको सिकाइ र अभ्यासमा सहभागी हुनु पर्यो विद्यार्थीहरू चाहिँ त आफू पनि विद्यालयमा होइन समुदायमा अब लोकबाजाका चाहिँ सिकाइ कार्यक्रममा सक्रिय सहभागिता भएर चाहिँ आफ्नो संस्कृति जोगाउन सक्नुपर्छ। त्यस्तै सांस्कृतिक कार्यक्रममा लोकबाजाको प्रयोगलाई चाहिँ हामीले प्राथमिकता दिनु पर्यो। हाम्रा मादलहरू, सारङ्गी, ढोलक, दमाहा, बाँसुरी जस्ता हाम्रा कुराहरूलाई हामीले प्रचार प्रसार गर्ने होइन, तिनीहरूलाई चाहिँ अब हाम्रो कार्यक्रममा चाहिँ प्राथमिकता दिने गर्नुपर्दछ। बाजाबारे जानकारी सङ्कलन र लेखन गरेर राख्ने परियोजना कार्यहरू, निबन्ध, पोस्टर, प्रदर्शनी मार्फत विभिन्न जात जातिका लोकबाजाको नाम, प्रयोग विधि र महत्त्वबारे चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रचार प्रसार गर्न सकिन्छ भने लोकबाजाको संरक्षणको सन्देश फैलाउने काम पनि विद्यार्थीहरूले सामाजिक सञ्जालको माध्यमबाट, स्कुलका विभिन्न कार्यक्रमहरूबाट, जनचेतनामूलक गतिविधिहरू मार्फत चाहिँ हाम्रो बाजा हाम्रो पहिचान भन्ने भावना फैलाउन विद्यार्थीहरूले खेल्न सक्छन् भनेर यसरी लेख्न सक्नुहुन्छ।